भन्ने कुरा बस्छ। त्यो त सत्य त भोलि उहाँ पनि आउनु पर्यो है। अहिले मान्छे त्यत्तिकै आरोप लाग्ने कुरा
यो अचम्म भएको के छ दाइ भन्दाखेरि, जस्तो दिवालमा लेख्ने कुरा छ, मान्छेले लेखा जसरी प्रष्ट अक्षर बुझिने गरी दिवालमा लेखा छ। अर्को कुरा तपाईँकै मोबाइल थ्रुबाट म्यासेज गएको छ, त्यो पनि अपशब्द प्रयोग गरेर म्यासेज गएको छ। यो हुनुले त अलिकति शङ्काको घेरामा तपाईँ तानिनुहुन्छ कि भन्ने छ, यसलाई प्रश्न पार्नु पर्यो कि कसकोमा गएको छ?
गएको भनेको मेरो चाहिँ छोरा सुरेश पुनको अनि छोरी चाहिँ ममता पुनकोमा, दुईटामा चाहिँ अशब्द गएको छ, नराम्रो शब्द गएको छ है। के के चाहिँ मम्मीलाई चाहिँ यस्तो शब्द भनेर चाहिँ गएको छ। बाँकी चाहिँ अरू शेखर छेत्री भन्ने मेरो साथी एकदम नजिकको साथी हो, उहाँलाई पनि गएको छ। अर्को
दर्शकबिन, यतिखेर हामी कोहलपुर नगरपालिका वार्ड नम्बर 13 स्थित सिमरीमा आइपुगेका छौँ। दर्शकबिन, सिमरीको अनौठो घर भन्ना बित्तिकै यो घरलाई नचिन्ने कोही पनि छैन। यो घरमा रहेका लत्ता कपडादेखि लिएर अन्नपात सबै जलेर नष्ट हुँदै गरेका दृश्यहरू यहाँले पहिला पनि सामाजिक सञ्जालमा हेरिसक्नु भएको छ। हामीलाई बारम्बार आम यो सामाजिक सञ्जाल हेर्ने व्यक्तित्वहरूले तपाईँहरूले एकपक्षीय मात्रै समाचार किन सम्प्रेषण गर्नुभयो भनेर गुनासो गरिसके पश्चात अन्ततः हामी सुर्खेत गुर्बाकोट नगरपालिका वार्ड नम्बर 4 स्थित बागखोरमा गएर पनि पृथ्वी बहादुर पुनको जेठी श्रीमतीसँग प्रत्यक्ष रूपमा हामीले संवाद गरेका छौँ। आज जसरी चाहिँ आज विशेष गरी त हामीले पृथ्वी बहादुर पुनको मोबाइलबाट उहाँको जेठी श्रीमतीबाटै हुर्किएका सन्तान छोरा र छोरीको मोबाइलमा कसरी म्यासेज पुग्यो, त्यो पनि अपशब्द प्रयोग गरेको म्यासेज कसरी पुग्यो, यो विषयमा माता साक्षात यहीँ हुनुहुन्छ हामीसँग र त्यसको साथसाथै पृथ्वी बहादुर पुन पनि हामीसँगै हुनुहुन्छ, उहाँसँग हामी जोडिन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जसरी यो कुरा तपाईँले प्रष्ट पार्नुहोस् कि अहिले पछिल्लो चरणमा जुन मोबाइलबाट, तपाईँको मोबाइलबाट जुन म्यासेज गयो भन्ने कुरा छ नि, यो कतिको यथार्थ र सत्य हो?
यो अब मेरो मोबाइलमा मेसेज चाहिँ गएको छ, मेरो छोरीलाई र छोरालाई गएको छ, दुईजना अरू साथीलाई पनि गएको छ, उहाँलाई मात्रै होइन, दुईजना अरू साथीलाई पनि गएको छ मेसेज त। यसको अब भोलि चाहिँ मोबाइल चाहिँ चेकिङ हुन्छ, अब कसरी ह्याक गरेर चलाएको पो छ कि होइन, त्यसमा चाहिँ हामी स्पष्ट हुनु पर्यो। अब उनले अहिले सोचेको कि अहिले ठिकै छ, हामीलाई रिसिभको कारणले नै, जेठी श्रीमती रिसिभको कारणले नै अब चाहिँ बुवाले र मलाई पठाउनु भयो होला भन्ने उहाँको मनमा, बच्चा मनमा सोच भएको होला, त्यो एकदम गलत नै हो है। ठिक छ, उहाँलाई चाहिँ मैले रिसिभले पठायो, ठिक छ, एबिसी कसैले पठायो, मैले नपठाएँ, एबिसी अथवा उहाँको भनाइ के छ भने चाहिँ कसै कतै कतै उसको बच्चीले पठायो कि भन्ने उहाँहरूमा जिज्ञासा छ क्या है।